रविजीसँग त मेरो नियमित संवाद, आज बिहान पनि मेरो कुरा भएको थियो।
उहाँको सन्देश के छ?
स्वास्थ्य होइन, स्वास्थ्यमा एकदम उहाँ एकदमै ठिक अवस्थामा हुनुहुन्छ।
किन चासो लिइरहेको छ?
तर तपाईँले त्यसरी त्यो भैरवाको गर्मीमा होइन, एउटा टिनको छाना मुनि चाहिँ त्यसरी राख्दाखेरि मानसिक रूपले ठुलो दबाब चाहिँ हुने नै छ। तर उहाँ असाध्यै आशावादी, हँसिलो, पहिला जस्तो हुनुहुन्थ्यो रवि लामिछानेजी त्यस्तै अवस्थामा हुनुहुन्छ। र मेरो चिन्ता नगर्नुहोस्, पार्टीलाई सम्हालेर अगाडि लानुहोस् भन्ने नै उहाँको मूल सन्देश छ। र 753 पालिकाहरूमध्ये कम्तीमा पनि 100, 150, 200 चाहिँ मेयर जित्ने खालका को हुन् त? हाम्रा बालेन, हाम्रा गोपी हमाल, हाम्रा हर्कहरू को हुन् त? के हामीले तयार गरेका छौँ? दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। हामीले सक्दैनौँ भन्यो भने खोज्नु पर्यो, ल्याउनु पर्यो, तयारी गर्नु पर्यो। हस्ताक्षरबाट हामी सबैजना उत्साहित छौँ, उहाँ पनि खुसी हुनुहुन्छ। यसलाई अझ व्यापक गरेर अब गाउँ गाउँ पस्नु पर्यो भन्ने नै छ। र यो अहिले एउटा माइलस्टोन त हामीले क्रस गरिसक्यौँ, लगभग 28 लाख होइन, यसलाई अर्को माइलस्टोन जुन छ त्यसलाई क्रस गर्ने हिसाबले हामी अगाडि जान्छौँ। रवि लामिछानेमाथि अन्याय भएको छ। सिङ्गो राज्य शक्तिलाई दुरुपयोग गरेर यसको अस्त्रीकरण गरेर राजनीतिक प्रतिशोध साधिएको कुरा त आज घाम जतिकै छर्लङ्ग भएको छ। लोकतन्त्र त जप्ने मात्रै हो, यिनीहरूले लुटतन्त्र, अङ्ग्रेजीमा क्लेप्टोक्रेसी भन्छ, क्लेप्टोक्रेसीमा परिणत गरिसके। दलतन्त्र, लुटतन्त्र, नेतातन्त्र यस्तोमा परिणत गरिसके। हरेक दिन काण्डै काण्ड तपाईँहरूले सुनिराख्नु भएकै छ। कहिले 78 लाख खायो रे मन्त्रीले, कहिले 32 लाख खायो रे, अनि त्यो घुस खुवाउने चाहिँ पूर्व मन्त्री रे। यस्तो लज्जास्पद अवस्थामा देशलाई पुर्याएका छन्। नेपाल चाहिँ एउटा कि नर्सरी कि वृद्धाश्रम मात्र भएर बस्ने जुन जोखिम छ यसलाई हामीले चिर्नुपर्छ। ठुला दलहरू आखिर के का लागि मिलेका रहेछन् भनेको एउटाको फाइल अर्कोले जोगाउने, अर्कोको फाइल अर्कोलाई जोगाउने। भुटानी शरणार्थी जिउँदो नेपालीलाई नक्कली भुटानी बनाएर विदेशमा बेच्ने यो जुन काण्ड चलिरहेको थियो त्यसबाट जोगाउनको लागि नै धेरै कुराहरू भएको, गिरिबन्धु लगायत अन्य काण्डहरू पनि यो छोप्नको लागि यो भएको। अरू पार्टीमा जस्तो इटा बिटा ठिटा भन्छन् नि, त्यस्तो चुनावी मोडल हामीले पछ्याउँदैनौँ। ठुलो नेता कहाँ गएर चाकडी गर्ने, दुई चार बिटा बुझाउने, अनि त्यो नेताले टिका लगाइदिएपछि त्यही उम्मेदवार हुने, त्यस्तो विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। रूपन्देहीमा उम्मेदवार छान्ने विधि सुरु भइसकेको छ। 5 हप्ता लगाएर एउटा विधिबाट र प्रारम्भिक निर्वाचन समेत गरेर हामीले उम्मेदवार छान्दैछौँ। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा आइ थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो। उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। यसले गरेको सबभन्दा ठुलो काम भनेको रवि लामिछानेलाई थुन्ने, त्यति हो। र त्यसको नतिजा, त्यसको परिणाम पनि अब यिनीहरूले भोग्दैछन्। अहिले 28 लाख जना नेपालीहरूले देशमा विदेशमा हस्ताक्षर गरिसक्नु भएको छ। 50 लाख नाग्छ जस्तो मलाई लागेको छ। 84को वैशाखमा पनि घन्टी बजाउने, 84को मङ्सिरमा पनि घन्टी बजाउने। यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्। प्रहरीदेखि कर्मचारीदेखि पूर्ण रूपले स्वायत्त हुनुपर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्नुपर्ने न्यायपालिका पनि कतै न कतै दलीय छायामा रहेको छ। त्यसैले राज्यका कुनै पनि अङ्ग अहिले चोखा रहेका छैनन्, सबैमा यो दलीयकरणले गाँजेको छ। हाम्रो रवि लामिछानेजीको जुन कानुनी लडाइँ छ त्यसमा न्यायपालिकामाथि कार्यपालिका हाबी नहुनको लागि, हुन नदिनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य बढ्नुपर्ने हुन्छ। देशलाई यो भड्खालोमा जाकेकाहरूले हामीलाई आरोप लगाउने गर्थे, तर आजकल यिनीहरूको मुखमा बुझो लागेको छ। यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति छैन, विचार छैन, दर्शन छैन भन्न सक्दैनन्। रवि लामिछानेले जुन दुःख पाउनुभएको छ यो त्यो व्यर्थमा खेर नजाओस् भन्नको लागि, उहाँले देखेको सपनालाई सार्थक बनाउनको लागि अहिले मैले भनिसकेँ, संसदमा 19 जना सांसदको प्रस्तुति देख्नु भएको छ, तर हामीलाई कम्तीमा पनि 100-150 त्यस्ता मेयरहरू चाहिनेवाला छन् र अब 2-2.5 वर्षमा हामीलाई 100-150 सांसद, सङ्घीय सांसदहरू पनि हामीलाई चाहिनेछ। यो देशमा 884 जना सांसद रहेछ। 884 जना सांसदमध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। यता हेरे पनि काङ्ग्रेस, उता हेरे पनि एमाले, यस्तो खालको यो राज्यका सबै अङ्गहरूलाई कब्जा गरेका यी पुराना पार्टीहरूको धरातल अब बक्किनेवाला छ। किनकि हाउगुजी जस्तो लाग्ने यति ठुला दलहरूको आधार के हो त? एमाले पाएको त्यही 28 लाख मत हो, काङ्ग्रेसले पाएको त्यही 27 लाख हो। त्यति बराबर त हाम्रो हस्ताक्षर पनि भइसकेको छ। रवि लामिछानेमाथि गरिएको यो ज्यादतीका विरुद्ध जनता जागेका छन्। त्यो हस्ताक्षर अभियानका माध्यमबाट त्यो प्रतिबिम्बित भइरहेको छ। र त्यो सँगसँगै रासोपा भनेकै रवि, रवि भनेकै रासोपा, र रविलाई यसरी पन्छायो भने त रासोपा त तितरबितर भइहाल्छ नि भनेर यी पुराना दलका नेताहरू जुन महाभ्रममा बसेका रहेछन् भन्ने कुरा आज त्यो पनि झल्किरहेको छ। रवि लामिछानेलाई अहिले कानुनी रूपले अल्झाएर भैरवामा थन्क्याउँदा पनि दर्जनौँ रविहरू त आज नेपालको सङ्घीय संसदमै गर्जिरहेका छन् नि। दर्जनौँ रविहरू त आज पालिका, जिल्ला, प्रदेश, अब 84मा यो देश हाँक्ने हो। झन्डै झन्डै 12 लाख मत आयो 79मा, अब 12 त्यहाँ 36 लाख हामीले ल्यायौँ भने यो काङ्ग्रेस एमालेको खेल खत्तम हुन्छ भनेर भनेको छु। 36 लाख मतले समानुपातिकबाट मात्रै पनि 40-42 चाहिँ सांसदहरू हामीले विजयी गराउनेवाला छौँ। हाम्रा प्रतिस्पर्धीहरू जो रन्थनिएका छन्, जो अत्तालिएका छन्, अब अनेक अनेक अफवाहहरू सोसियल मिडियामा फाल्नेवाला छन्। फलानु त यस्तो रे, फलानु त उस्तो रे भन्यो भने आधिकारिक स्रोतमा गएर हाम्रै मुखबाट बोलिएका कुराहरू मात्र पत्याउनु होला, अरूले यसो रे नि भनेर भनेका कुराहरू पत्याउन बन्द गर्नुहोला। सोभिता गौतमदेखि सुमना श्रेष्ठ जस्ता होनहार सांसदहरू, मैले प्रतिबिम्बको रूपमा नाम लिएको, शिशिर खनालदेखि मनिष झासम्म, विराज भक्तदेखि सन्तोष परियारसम्म आज तपाईँले देखिराख्नु भएको छ नि सङ्घीय सांसदहरू, त्यस्तै ल्याकतका सांसदहरू मैदानमा उठायौँ भने दर्जनौँ सिट त हामी प्रत्यक्ष निर्वाचनबाटै पनि पुर्याउँछौँ।
रवि लामिछानेज्यूलाई भेटेर आउनुभयो सभापतिज्यूलाई भन्ने पनि सुनिएको छ। के छ अपडेट?
हो, होइन, हाम्रो तयारी चलिरहेछ।
अलिकति सानो अपडेट। हजुर
अहिले विधि, उम्मेदवार छनौटको विधि तपाईँहरूले देखिसक्नुभयो। एकदम वैज्ञानिक ढङ्गले, पारदर्शी ढङ्गले, कुनै नेता विशेषले टिको लगाइदिएर हाम्रो उम्मेदवार आउँदैन, बकाइदा प्रक्रियाबाट आउनेवाला छ।
हजुर
त्यो तपाईँहरूले देखिसक्नुभयो। अस्ति साउन 7देखि साउन 21सम्म हामीले आह्वान नै गरेका छौँ। इच्छुक अब्बल रूपन्देही 3मा गएर म लड्छु भन्ने सबै नेपालीहरूलाई खुला छ। त्यसपछि हाम्रो प्रक्रिया हुन्छ, लिडरसिप एकाडेमी, त्यहाँ पोलिटिकल प्रोक्सिमिटी, समावेशिता हुँदै अन्तिममा चाहिँ हामीले प्रारम्भिक निर्वाचन पनि गर्छौँ, प्राइमेरी इलेक्सन पनि गर्छौँ र भदौ 15 गते हाम्रो उम्मेदवारको घोषणा हुनेछ। र त्यसको तयारी सँगसँगै हस्ताक्षर अभियानलाई पनि जोड्नको लागि चाहिँ हामी लगभग सबैजना सांसदहरू यही मङ्गलबार हामी रूपन्देही पनि जाने योजनामा छौँ।
के छ, रविजीसँग पनि भेट भयो क्यारे, के भन्नुहुन्छ?
होइन, रविजीसँग त मेरो नियमित संवाद, आज बिहान पनि मेरो कुरा भएको थियो, अस्ति नै पनि मैले उहाँसित भेट गर्ने थियो र अब त अरू सांसदहरू पनि हामी मङ्गलबार बुधबार रूपन्देहीमै हुन्छौँ होइन।
उहाँको सन्देश के छ?
आज शनिबार भयो, अब 3 दिनपछि हामी धेरै सांसदहरू, रासोपाका सांसदहरू चाहिँ हामी रूपन्देहीमै गएर हस्ताक्षर अभियान, हाम्रो साङ्गठनिक विस्तार र रवि लामिछानेप्रति जुन राजनीतिक प्रतिशोध साधेर गरिएको यो राज्यले जुन ज्यादती छ त्यसका विरुद्ध ऐक्यबद्धता जनाउने काममा हामी सशरीर सांसदहरू पनि उपस्थित हुँदैछौँ।
उहाँको केही सन्देश छ कि?
सन्देश त उहाँले अब राम्रो काम गरौँ, यो नेपाली जनताको ठुलो भरोसा र अपेक्षा यो पार्टीमाथि बढ्दै गएको छ र त्यसलाई जिम्मेवारीपूर्ण तरिकाले, परिपक्व ढङ्गले राजनीतिलाई अगाडि बढाउनु होला भनेर हामीलाई उहाँले प्रोत्साहन दिइराख्नु भएको छ।
हजुर
र अहिले संसदमा हामीले लिइरहेको अडान, भिजिट भिसाको आवरणमा जुन सङ्गठित भ्रष्टाचार र मानव तस्करीको मुद्दालाई रासोपाले सशक्त रूपले गरेको छ, एक्लै अडेको छ होइन। अन्य विपक्षी प्रमुख प्रतिपक्षी दल पनि त्यो मुद्दाबाट च्युत भएको अवस्थामा हामी एक्लै अडेर नगलिकन नबिकिकन बसेका छौँ। त्यसको चाहिँ उच्च मूल्याङ्कन भएको सन्देश उहाँले पनि पाउनु भएको छ र बडो हौसला र प्रोत्साहन पनि दिइराख्नु भएको छ।
स्वास्थ्य अवस्थालाई लिएर पनि विभिन्न चासो लिइरहेका छन्।
हस् त, स्वास्थ्य होइन, स्वास्थ्यमा एकदम उहाँ एकदमै ठिक अवस्थामा हुनुहुन्छ। तर तपाईँले त्यसरी त्यो भैरवाको गर्मीमा होइन एउटा टिनको छाना मुनि चाहिँ त्यसरी राख्दाखेरि मानसिक रूपले ठुलो दबाब चाहिँ हुने नै छ। तर उहाँ असाध्यै आशावादी, हँसिलो, पहिला जस्तो हुनुहुन्थ्यो रवि लामिछानेजी त्यस्तै अवस्थामा हुनुहुन्छ। र मेरो चिन्ता नगर्नुहोस्, पार्टीलाई सम्हालेर अगाडि लानुहोस् भन्ने नै उहाँको मूल सन्देश छ। र आम कार्यकर्ताहरूलाई अस्ति उहाँले नेपाली जनतालाई चिठी लेख्नुभयो नि एउटा, होइन, जुन अपिल मार्फत नेपाली जनतामा एउटा गएको छ मेसेज, 42 मिनटको अडियो पनि छ।
हजुर
अब उहाँले आफ्नै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरूलाई पनि एउटा चिठी लेख्दै हुनुहुन्छ, त्यसको तयारी गर्दैछ।
हस्ताक्षर अभियानको विषयमा के भन्नुहुन्छ?
हस्ताक्षरबाट हामी सबैजना उत्साहित छौँ, उहाँ पनि खुसी हुनुहुन्छ। यसलाई अझ व्यापक गरेर अब गाउँ गाउँ पस्नु पर्यो भन्ने नै छ। र यो अहिले एउटा माइलस्टोन त हामीले क्रस गरिसक्यौँ, लगभग 28 लाख होइन, यसलाई अर्को माइलस्टोन जुन छ त्यसलाई क्रस गर्ने हिसाबले हामी अगाडि जान्छौँ। हस् त साथीहरू है त, हस् हस्। काङ्ग्रेसले गरेका गल्ती, एमाले गरेका गल्ती, माओवादीले गरेका गल्तीबाट हामीले पाठ सिक्नुपर्नेछ। अब उनीहरूकै विकृति, विसङ्गति, उनीहरूकै संस्कार, उनीहरूकै शैली भित्र्यायो भने त रासोपा त काम लाग्दैन। त्यसैले हाम्रो रासोपाको डिएनए भनेको के हो? सुशासनका कुराहरू छन्, सानातिना कुराहरू, हामी चाहिँ मञ्चमा चाहिँ धेरै आसन ग्रहण गराउँदैनौँ भनेर डे वानदेखि सुरु गरेका कुराहरू, हामी सबै बराबर भनेर सबै भुइँमा बस्ने कुराहरूदेखि लिएर यो लम्बेतान भाषणहरू नगर्नुपर्ने, ट्वाक्क ट्वाक्क एकदम बिजनेस लाइक शैलीमा चाहिँ अगाडि प्रस्तुत हुने भन्ने खालका कुराहरू, प्राइमरिजका कुराहरू, उम्मेदवार छनौट कसरी गर्ने, युवा जोसिला युवाहरूलाई जहाँसुकै हुन् भित्र्याउने, पार्टीमा जिम्मेवारी दिने, यस्ता खालका कुराहरू जुन असार 7 गते पार्टी बनाउँदै गर्दा रवि लामिछानेजीले भन्नुभएको थियो, ती कुराहरूलाई तपाईँहरूले बिर्सन हुँदैन। पार्टी फराकिलो ठुलो हुँदै जाँदाखेरि त्यो सुरुको दिनको जुन आत्मा बोकेर बनाइएको थियो त्यो पार्टी, त्यसका फन्डामेन्टल त्यो प्रिन्सिपल्सहरूलाई हामीले त्याग्नुहुन्न। नभए त फराकिलो ठुलो हुँदै गर्दाखेरि 46 सालमा बहुदल आएपछि जम्मै पञ्चहरू चाहिँ काङ्ग्रेसभित्र छिरेर तिनीहरूलाई चैते काङ्ग्रेस भनिन्थ्यो। त्यो दमिल्यो कहाँ बीपी कोइराला गणेशमान सिंहको पार्टी त्यो बरालिँदै बरालिँदै गयो। आज त आफैले नै बनाएको पार्टी बीपी कोइराला जीवितै रहनुभएको भए चिन्नुहुन्न थियो। त्यही मदन भण्डारी मनमोहनले बनाएको एमाले आज उहाँहरू जीवित हुनुभएको भए चिन्नुहुन्न थियो। यति बरालिँदै बिग्रदै कहाँ पुगे पुगे सिद्धान्तहीन गठबन्धनहरू सत्तामा बारम्बार जाँदाखेरि के को लागि पार्टी बनाएको, के को लागि राजनीतिमा आएको भन्ने आधारभूत प्रश्नहरू पनि उनीहरूले बिर्सिसके। अब लोकतन्त्र त जप्ने मात्रै हो, यिनीहरूले लुटतन्त्र, अङ्ग्रेजीमा क्लेप्टोक्रेसी भन्छ, क्लेप्टोक्रेसीमा परिणत गरिसके। दलतन्त्र, लुटतन्त्र, नेतातन्त्र यस्तोमा परिणत गरिसके। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ठुलो जिम्मेवारी छ। हामीले यिनीहरू खराब मात्र भनेर पुगेन। अबको 2 वर्षमा त हाम्रो शासन हाम्रो हातमा आउन सक्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। हामी तयारी गरिरहेका छौँ त त्यो कुर्सीमा बस्दै गर्दाखेरि गर्ने के हो र कुर्सीमा बस्नको लागि अभियानहरू चलाउँदा निर्वाचनहरूमा होमिँदै गर्दाखेरि जनतालाई के एजेन्डा लिएर जान्छौँ हामी? उनीहरू बदमास भनेर धारे हात लाएर मात्र पुग्दैन, हामीले चाहिँ के फरक गर्छौँ भन्ने कुरामा पनि दीक्षित हुनुपर्नेछ। त्यसैले साथीहरू, म ठाउँ ठाउँमा देख्छु पार्टी ठुलो हुँदै जाँदाखेरि आज पनि तपाईँहरूले दर्जनौँ प्रवेशीहरूलाई लिएर आउनुभएको छ, जरुर त्यो स्वागतयोग्य छ। मत हामीलाई चाहिन्छ, जुझारू हातहरू हामीलाई चाहिन्छ। अन्य पार्टीहरूमा ठगिएका, भुलाइएका, प्रयोग गरेर भुत्ते बनाइएकाहरूलाई झल्यास भएर रासोपाले चाहिँ अब गर्छ के भनेर अब यतातिर जान्छु भन्ने साथीहरूलाई हामीले स्वागत गर्नै पर्छ। तर उहाँहरूलाई हामीले विधि विधानमा बाँधेर हाम्रो पार्टीको प्रक्रियाबाट नै माथि लानुपर्ने हुन्छ। यी कुराहरूमा पनि स्पष्ट हौँ र अब मूल कुरा चाहिँ हामीले तयारी पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो ओदानको मैले कुरा गरेको, एउटा खुट्टा साङ्गठनिक विस्तार, अर्को खुट्टा नीति विचारमा प्रखरता र अर्को खुट्टा भनेको प्रशिक्षण। यो तिनटै कुरामा हामी एकदमै अब्बल भएर अगाडि गयौँ भने बल्ल हामी विश्वसनीय शक्ति हुन्छौँ। नभए कतिपय ठाउँमा अहिले यत्रो उभार आउँदै पनि होइन रवि लामिछानेमाथि सहानुभूति भयो, रवि पन्छिँदा पनि रवि जस्तै जस्तै मान्छेहरू संसदमा देखिया छ, गजबसित बोलेका छन्, जम्मा 19 जनाले त्यत्रो 275 जना हुने सङ्घीय संसदलाईमा पनि मन्त्रीहरूलाई र्याख र्याख पारेका छन्। अहिले त हामी एक सूत्रीय भिजिट भिसाको आवरणमा भएको सङ्गठित भ्रष्टाचारका विरुद्ध जसरी लडेका छौँ, यसलाई जनताले तारिफ पनि गरेका छन्। तर उनीहरूले सोध्ने के हो भने सक्लान्त स्थानीय तहमा मात्रै 36,000 हामीलाई उम्मेदवार चाहिनेछ। को हाम्रो वडा सदस्यदेखि वडा अध्यक्षका उम्मेदवारहरू, त्यो 36,000को फारम भरेर प्रस्तावक बन्न अर्को 36,000 चाहियो, समर्थक बन्न अर्को 36,000 चाहियो, एउटा ठिकठिकैको पार्टी बन्न पनि अहिले त 1 लाखजना त चाहन्छन् हामीलाई चाहिनेछ। त्यसैले यो साङ्गठनिक विस्तार, नीति विचार, दर्शन र प्रशिक्षण यो सँगसँगै तपाईँहरूले अगाडि बढाउनु होला। राम्रा असल पात्रहरूलाई भित्र्याउनु पर्छ र मलाई खुसी पनि लागेको छ, केही ठाउँमा सच्याउनु पर्ने शैलीहरू पनि देखिएको छ।
आएर हामी बसिहाल्यौँ, अब नयाँ राम्रा मान्छेलाई चाहिँ छिर्नै नदिने, त्यस्तो गर्न हुँदैन। जुन महत्वाकांक्षाका साथ अब अहिले 21 सिटको पार्टी छ, 21बाट यही 21 सिटमै रहने वा यसो 2-4 सिट बढाएर 25-30 सिटको मात्र बन्ने हो भने अहिलेको शैली ठिक हुन्छ। तर होइन, यहाँ 21 सिटबाट त 100 सिट नगाउने हो, सकिन्छ बहुमतै ल्याउने हो, गठबन्धन सहित त 2/3 नै ल्याउने हो भने हाम्रो छाती पनि फराकिलो हुनु पर्यो, पार्टीको आकार पनि फराकिलो हुनु पर्यो र हाँक्न सक्ने 25 जना त हामीलाई सङ्घीय मन्त्रीहरू चाहिन्छ, 100-150 त हामीलाई अब्बल आजका सुमना र सोभिता तोसीमा जस्ता सांसदहरू हामीलाई चाहिन्छ, 100 जनाभन्दा बढी। र 753 पालिकाहरूमध्ये कम्तीमा पनि 100, 150, 200 चाहिँ मेयर जित्ने खालका को हुन् त? हाम्रा बालेन, हाम्रा गोपी हमाल, हाम्रा हर्कहरू को हुन् त? के हामीले तयार गरेका छौँ? दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। हामीले सक्दैनौँ भन्यो भने खोज्नु पर्यो, ल्याउनु पर्यो, तयारी गर्नु पर्यो। र मलाई खुसी लाग्छ केही नगरपालिकाका निर्वाचित नगर सभापतिहरूले म कहाँ आएर उपसभापतिज्यू, म हालै रासोपाबाट नगर सभापतिमा निर्वाचित भएँ, तर म अर्को 5 वर्ष कुर्नेवाला छु, म तयार भएको छैन, फलानो चाहिँ एकदम रेडी छ, उसलाई भित्र्याउँ, उसलाई मेयरको रूपमा प्रस्तुत गरौँ, म आफै चाहिँ दावेदार हुँदाहुँदै पनि म 5 वर्ष पछाडि धकिएलेर म अर्को चक्रमा, अर्को चुनावी चक्रमा चाहिँ म मेयर हुन्छु भनेर त्यस्तो भन्ने त्यो त्यागको भावना अनुसार अगाडि बढ्ने रासोपाकै साथीहरू पनि अहिले तयार भएका छन्। त्यसैले निषेध होइन, हामीले फराकिलो आँगन बनाउनु पर्नेछ, अब्बल क्षमतावान मानिसहरूलाई ल्याउनु पर्नेछ, किनकि हामीले घोषणा गरेको कुरा सानोतिनो लरतरो होइन, यो ठुलो महत्वाकांक्षा हामीले देखाएका छौँ। र रासोपा पनि फेल भयो भने अब अर्को एउटा दुईटा पुस्तामा यस्तो पार्टी बन्नेवाला छैन। र आशा मारेर तपाईँ हामी दसैँ तिहारमा कोही कोही यसो तास खेल्छौँ नि, मिड प्याक गरेर हापेर हिँड्या जस्तो हिँड्नुपर्ने हुन्छ। त्यसैले यो गर्ने छुट हामीसँग छैन। जनसाङ्ख्यिक बनोटले गर्दा युवाहरू यत्रो सङ्ख्यामा 9 लाख 10 लाखको सङ्ख्यामा विदेशिने, उनीहरूले पठाइदिएको पैसा यहाँबाट वृद्ध वृद्धा बुवा आमाहरू पालिने, अनि यसो 2-4 वर्ष बोर्डिङ सोर्डिङमा अल्झाउने, त्यही 16 वर्ष 18 वर्ष नपुगुन्जेल नेपाल चाहिँ एउटा कि नर्सरी कि वृद्धाश्रम मात्र भएर बस्ने जुन जोखिम छ, यसलाई हामीले चिर्नुपर्छ। अन्तिम आशाको रूपमा रासोपा आएको छ। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा आइ थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो, उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। त्यसैले यो सबै कुरा हामीले बुझ्नुपर्छ र उहाँलाई अब यसरी कानुनी जन्जालमा फसाइएको छ कि उहाँलाई यो कानुनी राजनीतिक प्रकृतिको यो कानुनी प्रक्रियाबाट सहज रूपले बाहिर लिएर आउनको लागि पनि अब यो राजनीतिक मुद्दा पनि बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपले बलियो नभइकन यिनीहरूले टेर्नेवाला छैनन्। त्यसैले पनि हाम्रो लागि 84 चाहिँ देश बनाउने सँगसँगै हाम्रो रवि लामिछानेजीको जुन कानुनी लडाइँ छ त्यसमा न्यायपालिकामाथि कार्यपालिका हाबी नहुनको लागि, हुन नदिनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य बढ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। अब अघि मैले मतको कुरा गरेँ, हस्ताक्षरबाट हामी उत्साहित छौँ, तर यो आफैमा एउटा वैज्ञानिक मत सर्वेक्षण जस्तो पनि भएको छ। विदेशबाट मात्रै 7-8 लाख हाल्नु भएको छ, तर विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उर्लेर अब नेपाल फर्केर भोट हाल्नुपर्नेछ। हामी अर्को लडाइँ लड्नेछौँ। विदेशमा रहेका नेपालीहरूले पनि उहीँबाट मत हाल्नु पाउनुपर्ने जुन सर्वोच्चले पनि घचघच्याइरहेको छ, निर्वाचन आयोगले खुट्टा कमाइरहेको छ, न्यु बनाइरहेको छ। यद्यपि सरकारतिर उसले चाहिँ देखाएर सरकारले मान्यो भने, सरकारले साधन स्रोत दियो भने हामी त्यो पनि गरौँला भनेर भनिरहेको छ। तर हाम्रो यो अर्को आन्दोलन हुनेछ। विदेशमा बस्ने यत्रा दशौँ लाख नेपालीहरूले उहीँबाट मत हाल्नको लागि हामीले यसलाई सहजीकरण गर्नुपर्ने हुन्छ। कम्तीमा पनि प्रयोगका रूपमा, एउटा पाइलट एक्सपेरिमेन्टका रूपमा यसलाई अगाडि बढाउनु पर्ने अपरिहार्यता हामीमा आएको छ। तर भारतका साथीहरूलाई त हामी मत हाल्न यहाँ नेपालले लिएर आउँला, खाडीका पनि धेरै साथीहरू आउनुहोला, युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा बस्नेहरूलाई लामो लामो बिदा लिएर नेपालमा भोट हाल्नकै लागि आउन गाह्रो पर्नेछ। यद्यपि हामी त्यो आग्रह पनि गर्नेछौँ, तपाईँको आफ्नो जीवनकालमा त्यो एक दिन आउनेछ जब तपाईँको एउटा एउटा मतदानले देशको प्रारूप नै चेन्ज हुने, देश एउटा नयाँ बाटोमा जाने सम्भावना छ भने त्यति न्यूनतम आफ्नो नागरिकको दायित्व गर्नुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह गर्ने दिन पनि आउँदैछ। तर अहिले भएकै मत सम्हाल्ने र डायस्पोरा प्रवासी नेपालीहरूलाई एकदमसित मोटिभेट गरेर उहाँहरू आउन नपाए पनि उहीँबाट फोन गरी गरी आफ्नो घर, छरछिमेक, टोलमा प्रभाव पार्नुभयो भने हामीले यो आजको 12 लाखलाई 36 लाख पुर्याउन सक्छौँ। र यो यता हेरे पनि काङ्ग्रेस, उता हेरे पनि एमाले, यस्तो खालको यो राज्यका सबै अङ्गहरूलाई कब्जा गरेका यी पुराना पार्टीहरूको धरातल अब बक्किनेवाला छ। किनकि हाउगुजी जस्तो लाग्ने यति ठुला दलहरूको आधार के हो त? एमाले पाएको त्यही 28 लाख मत हो, काङ्ग्रेसले पाएको त्यही 27 लाख हो। त्यति बराबर त हाम्रो हस्ताक्षर पनि भइसकेको छ र 36 लाख हामीले पुर्यायौँ भने धेरै कोणबाट हामीले नयाँ सिराबाट काम गर्न सक्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको औचित्य हामीले बल्ल पुष्टि गर्न सक्ने अवस्थामा हामी छौँ। त्यसैले मलाई खुसी लागेको छ, तपाईँहरूले आज एउटा सफल कार्यक्रम यहाँ राख्नुभयो। रामेछाप मैले नेपालका झन्डै झन्डै 70 जिल्लाहरू पुगेँ, तर 5-6 वटा विशेष स्पेसल जिल्लाहरू बाँकी राखेको छु। रामेछाप पनि बाँकी रहेको छ, म टेक्न पाएको छैन। त्यसैले म रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र भोजपुर टेक्न बाँकी छ। सर चाहिँ मध्य हाम्रो mid hill highway, Pushpalal highway हुँदै जाने रहर छ। अब त्यसको खुर्कोटबाट रामेछाप छिर्ने हो क्यारे, त्यो योजना पनि बनाउला। सायद दसैँ अगाडि मिल्यो भने तपाईँहरूले पनि अरू थप गतिविधिहरू दसैँको मुखमा त्यहाँ बनाउनु होला, म आउनेछु। तर आज काठमाडौँमै भेला हुनुभएका, रामेछापसँग साइनो भएका यत्रो ठुलो सङ्ख्यामा तपाईँहरूले जुन जुटाउनु भयो, बडो मेहनत गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन्छु। तर यो रमिता, यो क्षणिक एउटा चटक मात्र होइन, यो ठुलो उद्देश्यका लागि हामीले यो दुःख गरिरहेका छौँ। त्यसलाई पनि तपाईँहरूले नबिर्सिकन हरेक कोणबाट यसलाई तयारी गरेर अगाडि बढ्नुपर्नेछ। फेरि म भन्छु, त्यो गाउँघरतिरको ओदान सम्झिनुहोस्। एउटा खुट्टा साङ्गठनिक विस्तार, धेरैभन्दा धेरै मतदाता हामीलाई चाहियो, शुभेच्छुकहरू हामीलाई चाहियो। 84को वैशाखमा पनि घन्टी बजाउने, 84को मङ्सिरमा पनि घन्टी बजाउने, त्यस्ता पात्रहरू हामीलाई 36 लाख चाहिएको छ। त्यसपछि हामीले भनिआएका नीति विचार दर्शनहरू लागू गर्ने ठाउँमा हामी पुग्छौँ र त्यो सबैको लागि नेतृत्व तह पनि त्यो खारिँदै माझ्दै परिपक्व बनाउँदै युवाहरूकै बलमा हामीले चाहिँ यो मुलुकको राजनीतिक, यो मुलुकको आर्थिक कोर्सलाई कोल्टे फेराउने काम हामी गर्नेछौँ। त्यसैले यो महाअभियान हो। त्यो लामो दूरीको यात्रालाई आफ्नो मानसपटलमा राख्दै पहिलो पाइला आज यहीँ जडीबुटीमा चालियो भन्ने तपाईँहरूले पछि इतिहास बन्दै गर्दै गर्दाखेरि त्यो दिन तपाईँहरूले सम्झनुहुनेछ। र यो स्पिरिटबाट, यो मर्मबाट राम्रा असल पात्रहरूलाई जोड्ने, नेतृत्व जन्माउने र रवि लामिछानेले जुन दुःख पाउनुभएको छ यो त्यो व्यर्थमा खेर नजाओस् भन्नको लागि उहाँले देखेको सपनालाई सार्थक बनाउनको लागि अहिले मैले भनिसकेँ, संसदमा 19 जना सांसदको प्रस्तुति देख्नु भएको छ, तर हामीलाई कम्तीमा पनि 100-150 त्यस्ता मेयरहरू चाहिनेवाला छन् र अब 2-2.5 वर्षमा हामीलाई 100-150 सांसद, सङ्घीय सांसदहरू पनि हामीलाई चाहिनेछ। नभए हामीले अहिले भनिआएका कुराहरू खोस्रन पनि सक्दैनौँ, खालि त्यही संसदको कुनामा जोरोप्प भएर बोल्ने मात्रै हो, यिनीहरूले केही गर्न सक्दैनन् भनेर जसरी आलोचकहरू खन्निरहेका छन् त्यस्तै त्यस्तै नियति हाम्रो होला भन्नको लागि, त्यो नहोस् भन्नको लागि हामीले यो बहुआयामिक तयारीबाट अगाडि जानुपर्ने हुन्छ। रूपन्देही 3 मा चुनाव आउँदैछ, धेरैजना साथीहरू पछि तपाईँहरू त्यहाँ पनि जानुहुनेछ र हामीले रूपन्देही 3 मा एकदम प्रक्रियाबाट, विधिबाट अब्बल ख्यातिप्राप्त भैरवाकै स्थानीय छोरा वा छोरीलाई हामी खडा गर्नेछौँ उम्मेदवारका रूपमा। अरू पार्टीमा जस्तो इटा बिटा ठिटा भन्छन् नि, त्यस्तो चुनावी मोडल हामीले पछ्याउँदैनौँ। ठुलो नेता कहाँ गएर चाकडी गर्ने, दुई चार बिटा बुझाउने अनि त्यो नेताले टिका लगाइदिएपछि त्यही उम्मेदवार हुने, त्यस्तो विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। रूपन्देहीमा उम्मेदवार छान्ने विधि सुरु भइसकेको छ। 5 हप्ता लगाएर एउटा विधिबाट र प्रारम्भिक निर्वाचन समेत गरेर हामीले उम्मेदवार छान्दैछौँ। त्यसले नतिजा दियो भने लगभग त्यसैलाई सुधार गरेर हामीले 84को विधि पनि त्यस्तै त्यस्तै बनाउनेछौँ र रूपन्देही 3 जित्यौँ भने हाम्रो मिसन 84ले अर्को खुड्किलो पार गर्नेवाला छ र त्यसमा तपाईँहरूले आफ्नो ढङ्गबाट अगाडि बढ्नुहोला। अघि मैले भनिसकेँ, अब नीति विचारका कुराहरू हामीले हरेक सोचिरहेका छौँ, एउटा उदारवादको सिद्धान्तमा टेकेर बहुलवादी लोकतान्त्रिक लाइन लिएर समन्यायिक समावेशी समाज बनाउनको लागि एउटा जुन उदार अर्थनीतिको अवलम्बन गर्दै सुशासनको जगमा देखिने समय तपाईँ हाम्रै जीवनकालमा नेपाल एसियाको दोस्रो गरिब मुलुक होइन, चाँडै चाँडै फड्को मारेर आजको श्रीलङ्का जतिको चाहिँ हामीले बनाउन सक्छौँ भन्ने महत्त्वाकांक्षाका साथ अगाडि बढेका छौँ। यहाँ कुनै जापान वा स्विजरल्यान्ड वा सिङ्गापुरका त्यो पुरा गर्नै नसक्ने त्यस्ता कोरा सपनाहरू, झुटा आश्वासनहरू हामी दिने छैनौँ। हामी यसो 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 गरेर यी आधारहरूमा टेकेर यो देशलाई अर्को 5 वर्षभित्र यहाँ पुर्याउँछौँ, अर्को 10 वर्षभित्र यहाँ पुर्याउँछौँ भनेर राजनीतिमा होमेका छौँ। हामीले पनि सानातिना त्याग गरेका छैनौँ, ठुलै त्याग गरेर यो दुःख, यो हसिना पसिना नभनिकन हामी होमिएका छौँ र यसमा सबै नेपालीहरूको साथ भयो भने हामीले बनाउन सक्छौँ। यो देश बनाउने हामीले नै हो। हामीले पनि सकेनौँ भने यो देश ठुलो भड्खालोमा जाकिनेवाला छ। त्यसैले यो बडो ठुलो जिम्मेवारी लिएर यसलाई हृदयङ्गम गरेर मनमा राखेर यो महा सुशासनको महान अभियानमा तपाईँहरू होमिनुहोस्। र मलाई आज रामेछापले अलिकति प्रेरणा पनि दिएको छ। यो उत्साह र यो ऊर्जालाई म नेपालका अन्य ठाउँहरूमा पनि बोकेर जानेछु। तपाईँहरूको सन्देश, रामेछापेली सन्देश अन्य ठाउँहरूमा पनि म पुर्याउनेछु। हस्त, धेरै धेरै धन्यवाद। जय घन्टी।